बेहुली सजे जस्तो सजिगयो नि यो पोखरी। पोखरी त ठुलो छ नि, हेर्दा सानो देखिएको थियो क्या झारले गर्दाखेरि। घामले अनि यसले चाहिँ अब चिसो, विशेष गरी हाम्रो कुवा पँधेरो बाटोहरूमा चाहिँ झारी भएकोले गर्दाखेरि सरसफाइ अभियानमा लागि परिरहेछौँ। परको पोखरीमा अलिक धेरै झारहरू उम्रेकोले गर्दाखेरि अभियान सुचारू गरेको छौँ। अभियान चाहिँ सुरु भइसक्यो। यहाँ हामी यो मुखनिर यो सिद्धाथान जाने पोखरीनिर चाहिँ यहाँ पुरै जङ्गल थियो, यहाँको पनि बाटो सफा गर्दैछौँ। आधी आउँदैछन् तल। हाम्रो ओडाहरू चाहिँ यसरी राखेर छौँ। अनि यो बाटोलाई यसरी सफा गर्दै पोखरीसम्म जाने, पोखरीको झारहरू उखाल्ने, त्यहाँबाट मन्दिरमा जाने, मन्दिरबाट माथिल्लो भ्यू टावरमा जाने, भ्यू टावरबाट उँधो सबै गरेर पोखरी पर सबै मन्दिरहरू सफा गर्ने अभियान सुरु गरेका छौँ। तपाईँहरूले चाहिँ यसमा प्रतिक्रिया दिनुहोला। गाउँ कसरी बनाउने, कसरी सफा गर्ने भन्ने कुरोमा महिनामा एकचोटि गरियो भने पनि धेरै राम्रो हुँदो रहेछ। आउने बाटो चाहिँ पुरै बाटो दुवैपट्टि स्याउलाले छोपेको थियो र यसरी सफा हुँदैछ। अनि उता अगाडि पनि गर्दै हुन्छ। हात्ती पल्लो पोखरी यसभित्र लुकेको छ एउटा सिधा पोखरी। पोखरीको वरिपरि सरसफाइको लागि गइसकेको छन्। अब हामीले सरसफाइ गरेको बाटोहरू चाहिँ म पनि यसरी भिडियोमा काम गर्दै नै भए पनि देखाइरहेको छु। अहिले चाहिँ ओडा भतिजीलाई लिन पठाएको छ, आउँदैछ, ल्याउँदैछ, अरू आउँदैछन्। यो क्षेत्रलाई चाहिँ विशेष गरी सफा गरेर अब यहाँनिर पोखरी निस्किनेनिर चाहिँ छौँ। अब यहाँ हामी चाहिँ चारजना छौँ, अरू पल्लोपट्टि पोखरीमा गएको छन् साथीहरू। अनि यसरी अभियान चाहिँ अलिकति यो बाटोमा बोट बिरुवा जङ्गलको छेउमा मुना पलाएकोले गर्दाखेरि अप्ठ्यारो भएर चाहिँ बाटो हिँड्नलाई सरसफाइ अभियान र विशेष गरी यसभित्र लुकेर बसेको हाम्रो सिद्धा पोखरी छ क्या। पोखरीमा पनि अलिकति बिचमा झार उम्रेको छ, त्यसको लागि पनि यो अभियान चलाएको हामीले। अब चाडपर्व विशेषमा पनि घुम्न आउनेहरूलाई पनि पानी पर्दाखेरि हिलो नपरोस् भन्नेको लागि पनि साधनहरू छिराउनलाई बाटो सफा गरिरहेछौँ। सफा गरिसकेको छ। यो बाटो अलिकति हिलो हिलोमै थियो। अनि हाम्रो भाइ बहिनीहरू चाहिँ यता अघि नै जम्मा भइसकेर चाहिँ यो पोखरीलाई सफा गरेर आइसक्नु भएको छ। अघि नै हामीले उतापट्टि थियौँ, यतापट्टि यो पोखरीको चाहिँ निकै नै जीर्ण भएको अवस्था थियो, अहिले चाहिँ सफा भइरहेछ। अभियानमा खट्ने चाहिँ जानकारी चाहिँ अलिकति छिटो एकदम सर्ट निर्णय भएकोले गर्दाखेरि जानकारी कम भएको मात्रै हो। र मान्छेहरू चाहिँ हाम्रो युवा टोलीहरू चाहिँ प्रशस्तै जम्मा भएको छौँ। यसभित्र अस्ति सुरुवात चाहिँ गरेको र यो सरसफाइ नभएकोले गर्दाखेरि यो हाम्रो पोखरीलाई चाहिँ अलिकति हेला भयो जस्तो लागेर यसरी सरसफाइ अभियानमा लागिरहेछौँ। अहिले चाहिँ अभियानकर्ताहरूले यो पोखरी यस्तो सफा गर्ने भयो होइन, यति सफा भयो।
मे ओ जेनजी why ओ परिएछ कि हमो
र अहिले चाहिँ माथि बाटो पनि सफा गर्दै आयो। र यहाँनिर घुम्न आउनेलाई यो विशेष गरी लुकेर बसेको पोखरी भनौँ न,
जेनजी why र परि यो।
अनि थकित भएर बसिरहेछौँ। यति सफा गरियो
पुरानो बिमार भयो के
अनि गरिरहेछ।
पुरानो बिमार पर्लाको पल्टै।
यो पोखरी चाहिँ सदाबार पानी रहिबस्ने, यसमा कहिले पनि खडेरी पर्दा पनि पानी चाहिँ अभाव नहुने, पानी रहिबस्ने पोखरी हो। र यो सकेर चाहिँ हामी योभन्दा माथिको डाँडा उँभोको सफा गर्न जान्छौँ। अहिले बाटो सफा गरेर यता आइपुग्यो। बेहुली सजे जस्तो सजिगयो नि यो पोखरी। पोखरी त ठुलो छ नि, हेर्दा सानो देखिएको थियो क्या झारले गर्दाखेरि। अहिले चाहिँ सबै हाम्रो युवाले चाहिँ चाहियो भने के गर्न सक्दैन रहेछ त, हेर्नु त, एकैछिनमा यो पोखरी सफा भयो, सफा छुट्ट। सबै कुरो एकैचोटि उ गर्न सकिएन। झलक्क अघि रातिको छोटो निर्णयले हाम्रो यो अभियान सुचारू गरेको। हाम्रो युवा फुर्केली युवाले गर्दाखेरि अब यो हाम्रो आन्तरिक पर्यटकीय क्षेत्र भएकोले गर्दाखेरि यो पोखरीलाई अलिकति के भन्ने वास्ता नगरेको जस्तो थियो र त्यसै हुनाले यसलाई सफा गरेर राम्रो भएको छ।
यस उँधोको पनि बाटो अलिक खराब थियो, अहिले चाहिँ यतातिर पनि यसरी सफा गरेर चाहिँ चट्ट पोखरीलाई पोखरी जस्तो बनायो। हिजोसम्म चाहिँ कुवा जस्तो थियो। बहिनीले गिफ्ट गरिदिने र मलाई एउटा माइक ब्लुटुथवाला माइक ल्याइदिने भन्ने कुरो भइरहेछ। अरू चाहिँ कमाए त्यस्तो हुँदैन, यो सफा सरसफाइमा खास कसैले केही गर्दैन। अब हामी मन्दिरतिर जान्छौँ। मन्दिरको रेलिङ दुई साइडमै झारै झार छ, तर अति नै राम्रो भयो क्या। हिजोसम्म झ्यासे झ्यास थियो, हेर्दा पनि सफा भयो। माथितिर मन्दिर हुँदै भ्यू टावर प्रतीक्षालयतिर सरसफाइ गर्न यो बाटो आउँदैछौँ। यताबाट चाहिँ हाम्रो दृश्यहरू हेर्न सकिन्छ धेरै तलतिर, तर अहिले चाहिँ तुवानले गर्दाखेरि केही देखिँदैन। मन्दिर ऊ त्यहाँ माथितिर छ। यतापट्टिको दृश्य केही देख्न नसकिने छ, तुवानले गर्दा बादल लागेको छ नि त सिजन। अनि यो युवा चाहिँ अहिले खटिरहेछन्। अब हामी मन्दिर आसपास पुग्न आँटेर छौँ। यहाँबाट सुरु हुन्छ हाम्रो काम चाहिँ, सरसफाइ काम चाहिँ यहाँबाट सुरुवाती गर्ने हो यो मन्दिरबाट। यस्तो झार उम्रेको छ नि त, अस्ति घाँस चाहिँ काटेर यति सबै यस्तो दुवै साइडतिर हिँड्नलाई गाह्रो, घाँसभित्रै छिरेको छ कि यस्तो छ। यिनीहरू सफाइ गर्नुपर्ने छ यसोतिर यतातिर। यसरी सरसफाइ अभियान हाम्रो मन्दिरमा भइरहेछ। यसले खटाइ राम्रै छ है। अघि भर्खरसम्म पानी परिरहेको थियो, अहिले चाहिँ यतिले हाम्रो अभियान सुरु भएकोले गर्दाखेरि सफा अब चाहिँ पानी परेको छैन। अब चाहे के हुँदैन रहेछ मान्छेले, होइन त, एकैछिनमा तल सकेर यता आइसकेको हामी। मान्छेले चाहेर पनि नहुने चाहिँ पैसो रे।
पैसातिर लागेका छन् के हो? यहाँ हाम्रो फाइदा उठाएर पैसा पकाउनु पाइन्छ त। विक्रम चाहिँ कहाँ गएको छ अरे?
माथिको सरसफाइ गरेर यहाँ फुल रोप्ने काम पनि भयो। बहिनीहरूले यतातिर भान्जीहरूले फुलतिर सरसफाइको अभियान गर्दै फुलको पनि रोपन, वृक्षारोपण भनौँ न, फुल रोपन गरिसक्यो, सफा गरियो। अनि यहाँ यसरी फुललाई पनि रोप्ने काम गर्यो। यहाँ यो बालुवा मात्रै भोट न, बालुवा मात्रै छ। अनि यहाँ फुल ओराम बुङमा चाहिँ हुइलामपट्टि चाहिँ ओटा अलिक रुख हो क्या बुङमा, त्यो अलिकति मल भएको ठाउँमा लैजाउँ तल्लोपट्टि त्यहाँ। अहिले चाहिँ
यो यसको पछाडि नि रोप्नुपर्छ के हो?
रुख हो ओइ मेरो पनि चाहिँ उही र ऊ त्यहाँनिर रोप त, त्यो झन्डाको अलिकति ओरतिर, त्यहाँ म पानी पनि लगाइबस्छु नि त। अलिक परतिर परतिर हो त्यहाँ, अलिकति अलिकति मासतिर रोप।
एकछिनमा यहाँ खन्नु पर्यो।
अनि अब यो फुल चाहिँ सरोस्, बहिनीहरूको मेहनत खेर नजाओस्। अब यतापट्टि आइन्छ, यतापट्टिको मौसम पनि खुलेछ है। खोल्दाखेरि यस्तो छ होइन, दुधकोसीको चाहिँ ओखलढुङ्गातिर र खोटाङतिर।
यो बाटो उँधोको सरसफाइमा अहिले लागिरहेछ। क्लियर होला यो बाटो। यताको चाहिँ चिसो खाने समय भयो, घाम लागेर चाहिँ प्याक प्याक भइरहेछ चिसोले घामले। अनि यसले चाहिँ अब चिसो अलिक हल्का खाएर यताबाट लागिन्छ। यता माथि मन्दिरको चाहिँ सफा भएर सफा गरेर आइसक्यो। युवा शक्तिहरू हाम्रो लगभग एकदम छोटो समयको निर्णयले गर्दा यति जम्मा चाहिँ भइएछ र दुई क्षेत्र चाहिँ सकिसकियो। अब दुई तिनवटा छ। कार्यक्रमपछि चाहिँ अब फेरि हामी तिनतिर लाग्यौँ। अब बहिनीहरू लेडिज टिमलाई चाहिँ यो सिँढीमा सरसफाइ गर्न लगाइयो दुईपट्टि, र यतापट्टि युवा पार्टी चाहिँ यो साइडतिर लागिरहेछन्। यो साइडतिरको यो काँडाहरूले गर्दाखेरि यो हिँड्नलाई पनि अलिकति असहज भएको छ र हामी चाहिँ फेरि यतापट्टिको टर्निङदेखि तलसम्म जान्छौँ। यो अलिकति साइड साइडमा झाडी भएकोले गर्दाखेरि हामी हिँड्नलाई पनि असहज छ क्या अरे यहाँ। अनि यतापट्टि दुईजना छन्, म यताबाट यो उखालेर जाँदैछु। यसरी सफा गर्दाखेरि अब आउने आवत जावत साधनहरूलाई पनि सजिलो र मान्छे हिँड्नलाई पनि सजिलो, चारैतिर सफा देखिन्छ। सरसफाइ अभियान भइरहेछ। यतापट्टि चाहिँ महिला टोलीलाई सफा गर्न लगाएको। अलिकति यो माथिको पत्ताले गर्दाखेरि यो बाटोहरूमा चाहिँ पत्करहरू बसेको छ, हिँड्नलाई असहज भएको थियो। अहिले चाहिँ अब सफा गरिसकेपछि अर्कै देखिँदो रहेछ होइन। हाम्रो बोइज टोली चाहिँ उतापट्टि भइरहेछ, चलिरहेछ। यस्तो छ अभियान। हाम्रो अभियानमा खट्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु, हार्दिक स्वागत गर्दछु। चलिरहेछ। यता त तर्सेर मुखसुख उता लुकाउँछन्। यो चाहिँ हाम्रो मकिएर चाहिँ यसभित्र पानीले गर्दाखेरि यस्तो छ। यसलाई बजेट चाहिँ परेको छ भन्दैछन्। अब बिस्तारो यसलाई फेरि निर्माण गर्नुपर्छन्। अनि यो यहाँ सकिएर यति सकिएपछि यताबाट यो भ्यू टावर फेरि फेरि र तल त्रिशुल डाँडा, यो काँडाहरू पनि त्यस्तै छ। यो यतापट्टि पनि फाट्दैछन् साथीहरूले यहाँदेखि। हजुर, अब बहिनीहरूलाई तिर्खा लागेछ, म त्यहाँ कुरा गर्छु। यस्तो झाडी छ कि यो झाडी चाहिँ हिँड्नलाई असहज भएर काम गरिरहेछ। अनि यो मोडमा आइसक्नु भएको छ। हामी पनि तलबाट यो सिधा उँधो तल्लोमा गइसकेका छौँ। यसरी सफा गर्दाखेरि अलिकति हिँड्नलाई पनि सहज हुने हो। गरिरहेछौँ साथीहरू। ए ओने चिप्ले दिउँ होला त्यतिखेर म छिमाले। अनि यो झाडी चाहिँ यस्तो छ। अनि ओरे दिगाएर ल त दिउँ होला आइम ओ छेउ। अनि यो चाहिँ यो बाटोलाई चाहिँ यसरी हो। अनि यहाँ सफा यहाँ गर्दैछु म। अनि आउने होइन, त्यहाँ सकेर आउने त। यो डिल ढालीमा हुमबासी नि हो, हुमबासी। अनि अब यतातिर चाहिँ यसरी यो खाडलहरू पनि सफा गरेपछि यो सुक्छ, पानी रोक्छ। अनि यसलाई हिँड्नलाई गुड हुन्छ है, गुड हुन्छ। यही पर्टको मोडमा पुग्छ यो बाटो। अनि त्यहाँबाट चाहिँ तलतिर हाम्रो साथीहरू, हामी चाहिँ तिनजना छौँ उँधो उँधो। अहिले चाहिँ हामी यहाँ सरसफाइ चाहिँ यसरी गरिरहेछौँ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा लागिरहेछौँ हामी। यो फुर्केली समूहका युवाहरू, फुर्केली युवाका चाहिँ समूहहरू चाहिँ यहाँ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान सुचारू गरेर चाहिँ सञ्चालन गरेर चाहिँ काम गरिरहेछौँ। अनि यो आन्तरिक पर्यटनदेखि बाह्य पर्यटन र सबैलाई यो राम्रो होस् भन्नको लागि चाहिँ काम गरिरहेछौँ होइन। अनि सडक सफा भयो। अनि यसो गरेर यताबाट उँभो सफा भयो। अनि यता भर्खरै चिसो खाएको होइन, यतातिर अनि हामी चाहिँ यताको मोडमा छिरेका छौँ। तिनजना चाहिँ यता लाग्यो, यतिको सफा बनाइयो। यो झाडी झाडी दायाँ बायाँ झाडी भएर के दाइहरू चाहिँ यतापट्टि हुनुहुन्छ। चाहिँ अभियान गरिरहेछ है। यो चाहिँ दायाँ बायाँको यस्तो झाडीभित्र चाहिँ होइन काम गरिरहेछौँ। काम गरेको आज यस्तो हाम्रो चाहिँ दुईजना। यो त हामी सबैभन्दा पुछारमा योभन्दा तल मुनि उता पोखरी जाने बाटो पनि सफा गरेर, पोखरी पनि सफा गरेर यताबाट हामी मन्दिर भ्यू टावर जाने बाटो सफा गर्दैछौँ। मास्ती दुई टोली, यता हामी एक टोली गरेर सफा गर्दैछौँ। अभियान चाहिँ ठिकै भयो कि अघि बिहान 10:30 बजे जम्मा हुने भनेको ठ्याक्क पानी पऱ्यो त्यो समय, र अहिले चाहिँ हामी पानी रहेको छ, त्यही भएर 2-3 होली भएर चाहिँ यहाँ काम गरिरहेको छ। यस्तो गरेर सफा भइरहेछ कि। अनि यसरी चारैपट्टि सफा गरिरहेछौँ। अभियान यतिसम्म सम्पन्न गर्यो। पानीले गर्दाखेरि तनाव गरिदियो नि अहिले। ठ्याक्कै हाम्रो तल पोखरीदेखि माथि भ्यू टावर छेउबाट झरेको साथीहरू उतापट्टि निस्किसकेर भन्ने चाहिँ सुन्यो। र अहिले पानी पर्यो, यसरी सफा गरेका छौँ हामीले माथितिर। तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दादाले चाहिँ ओडालाई त्यसरी हेर्छ। हाम्रो ओडा चाहिँ यस्तो छ कि एकदम व्यवस्थित प्लास्टिक बोकेर आएको थियो अघि। मेरो ज्याकेट चाहिँ लाउने म, अरू चाहिँ डल्लो बनाएर बोक्न। अनि अब हामी यो अभियानलाई आज चाहिँ अभियानमा चाहिँ झार डिल डिल तर भित्ता उखालेको पो।
यसो
हाम्रो अरू साथीले चाहिँ यताबाट काम गर्दै झरेको हो र हामी चाहिँ उतापट्टिको बाटो सफा गर्दै थियौँ। अहिले चाहिँ पानी परेर अब चाहिँ हामी घरतिर जाँदैछौँ है। अनि अरू चाहिँ गइसकेछन्। पानीले चाहिँ तनावै गरिगयो नि, धन्न यति चाहिँ काम गर्न भ्याइयो। अघि बिहानदेखि नै हामी 10:30 बजे जुट्ने भनेको थियो, जहाँ जहाँ त्यहाँ पनि पानीले चाहिँ रोकिदियो। 10:30 अब भएन, त्यस्तै 11:30 बजेबाट सुरु गरेको पोखरी लगायत सम्पूर्ण भन्ज्याङ माथि डाँडा सबै सफा गरेको छ। अब एकपटक सर रिचेक गर्नुपर्थ्यो, पानीले गर्दाखेरि गर्न भ्याइएन। कहाँ? अनि अहिले चाहिँ घर घर जाने निर्णय भएको छ। ल ठिक छ, अब जानुपर्छ। हाम्रो अभियानकर्ताहरू चाहिँ गइसके अगाडि। पानीले अलिक तनाव गर्यो क्या हाम्रो कामलाई, र अलिक समयलाई पनि साथ दिएन। यसरी घाँस ल्याउन सफल भएछन्। अब रेस्ट एन्ड पेस भन्छन् नि इङ्ग्लिसमा, एकछिन रेस्ट गर्नुपर्छ। ल हाम्रो अभियान राम्रै भयो नि होइन, पानीले अलिकति डिस्टर्ब गर्यो त्यति मात्रै हो। अभियानमा जुट्नेहरूलाई कस्तो छ आज दाजु? अनि बिहानै जाने भनेको होइन मलाई। हाम्रो दाजुको सिप चाहिँ हेर्नु त, मैले 8-9वटा बुन्नु लगेको 4वटा मात्रै बुनेछन्। अनि ल ठिक छ, दाजु आइपुग्नु भएको छ। अभियानकर्ता सबै यता खाजा खाना बसेका छौँ। अब पानी परेर चाहिँ यस्तो भएर अभियानकर्ता, अनि यो त हाम्रो समाजको लागि देखाउनु पऱ्यो नि त। अनि सबैजना खाजा खाइसक्यो। अब हामी चाहिँ यहाँबाट छुट्छौँ होला भन्ने लागिरहेछ। माथितिर चाहिँ पानी परेर अनि अब फेरि गरौँ काम भने पानीले तनाव गरेर घर जाने कुरो भएको छ। ल यस्तै छ।